नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। एसईई पास भएका विद्यार्थीहरू अहिले उच्च शिक्षाका लागि के पढ्ने, कहाँ जाने, कुन कलेज छान्ने दोधारमा देखिन्छन्। उनीहरूको सहर बजार सँगसँगै सदरमुकामका विभिन्न क्याम्पसहरूमा के पढ्ने होला भनेर भौतारिरहेका देख्न सकिन्छन्। कतिपयहरू अब आफ्नो उज्जवल भविष्यका लागि कुन विषय पढ्दा ठिक हुन्छ भन्ने परामर्श पनि लिइरहेका देखिन्छन्। यो अन्यलता के विद्यार्थी एसईई पास भइसकेपछि अन्यलता चिर्न र भविष्य बनाउन कस्तो विषय पढ्नु पर्ला भन्ने विषयमा विभिन्न परामर्शहरू पनि दिइरहेका हुन्छन्। तर देशभरका 77 जिल्लाबाट छात्रवृत्तिमा विद्यार्थी पढाउन खोजिरहेको एउटा कलेज छ, केयुसिटी। उसले देशभरका विद्यार्थी एकै ठाउँमा जम्मा गरेर पढाउन खोजिरहेको छ र छात्रवृत्तिका लागि आह्वान पनि गरेको थियो। के छ त कलेज? त्यही कलेज पढ्नुपर्ने किन? त्यहाँ कस्ता कस्ता सुविधा छन्? हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ केयुसिटी कलेजका प्रिन्सिपल विकास केसी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब जस्तो तपाईँले एउटा अभियान नै चलाउनु भएको रहेछ आफ्नो कलेजको तर्फबाट, 77 जिल्लाका विद्यार्थीलाई कलेजमा पढाउनु पर्छ र त्यसका लागि 77 जिल्लाका विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिन सकिन्छ भन्ने अभियान चलाउनु भएको रहेछ। यो अभियान कतिको सार्थकता भयो?
ठ्याक्कै यो अभियान चाहिँ हामीले यो शैक्षिक संस्थाको लागि चलाएका थियौँ। यो अबका दिनमा पनि लागू हुनेछ। यो अभियान मार्फत हामीले केही सिटमा सम्पूर्ण छात्रवृत्तिसहित भर्ना पनि लियौँ। केही अझै 20-25वटा छात्रवृत्तिको सिट अझै पनि बाँकी छन्। त्यो किन भयो त भन्दाखेरि चाहिँ हामीले सर्टेन जिल्लाहरूको लागि कति काठमाडौँको एक्सिसमा नभएकाहरू, बिचमा यो बर्खायाम लागेर गाडीहरू पनि राम्ररी नचलेको कारणले गर्दा बच्चा काठमाडौँ आउन पाएन, कति बिचमा रोकिए, कति हामीलाई धेरै सामाजिक सञ्जालमा इमेलको थ्रुबाट, फोनको थ्रुबाट इन्क्वायरी पनि आएका छन्। उहाँहरूको लागि पनि केही सिट राखेका छौँ। त्यो भएको कारणले यो अभियान चाहिँ लगभग हाम्रो 100% चाहिँ एकदमै सक्सेस भयो भन्न चाहिँ हामी सक्छौँ अहिले।
अब ती विद्यार्थी जस्तो गाउँबाट यहाँ आउँदा उनीहरूको प्रतिक्रिया चाहिँ के छ? हामी यो कलेजमा पढ्न पाउने भयौँ, तपाईँले अवसर दिनुभयो भन्ने खालका प्रतिक्रिया चाहिँ के छन्?
विद्यार्थीको प्रतिक्रिया, विद्यार्थीको अभिभावकको, गार्जेनको सबैको प्रतिक्रिया पोजिटिभ भएको छ। काठमाडौँको मोडर्न शिक्षा पनि हामीले फ्री अफ कस्टमा पढ्न पाउँदछौँ भन्ने उनीहरूलाई फिल पनि भयो। र अर्को कुरा भने यो प्रतिस्पर्धाको दुनियाँमा चाहिँ आफूले चाहेको यो विषय यति जिपिए ल्याएर यो विषय पढ्नै पर्छ भन्ने त होइन, आफूलाई चाहेको, आफूलाई मन लागेको र भोलि आफूले भविष्य बनाउन सक्ने विषय उनीहरूले चाहिँ छात्रवृत्तिमा पढ्न पाउँदा धेरै उत्साहित पनि भएका छन्। र अर्को कुरा उनीहरूको पार्टिसिपेसन पनि एकदम राम्रो पाएका छौँ हामीले अहिले।
उनीहरू भनिरहेका छन् यो पढ्नलाई छात्रवृत्ति दिनुभयो, त्यसकारण पनि खुसी छौँ।
एकदम खुसी पनि छन्। र त्यसको अलावा उनीहरू चाहिँ विभिन्न क्रियाकलापमा, जस्तो पढाइ सँगसँगै अन्य क्रियाकलापमा पनि उनीहरू हामी चाहिँ उत्साहपूर्ण सहभागिता दिन्छौँ। कलेजले बनाउने विभिन्न क्रियाकलापहरू छन्, शिक्षाको अलावा अन्य क्रियाकलापहरूमा पनि बच्चाहरूले अहिलेदेखि नै पार्टिसिपेसन जनाउँछौँ भनेर फर्महरू भरिरहेका छन्। र अर्को कुरा भनेको चाहिँ अहिले भर्खरै 11मा एडमिसन भएका नयाँ विद्यार्थीहरूले पनि डिफ्रेन्ट क्लबहरू बनाएर कलेजमा अहिलेदेखि नै प्रि ओरिएन्टेसन, ओरिएन्टेसनै बाँकी छ हाम्रो। ओरिएन्टेसन नहुँदै ओरिएन्टेसन हामीले 16 गते गर्ने भनेका छौँ, साउन 16 गते। ओरिएन्टेसन अलावा नै विद्यार्थीहरू अहिलेदेखि स्कुलमा आएर आफ्ना विभिन्न इन्ट्रेस्टका फिल्डहरूमा चाहिँ क्लबहरूमा एक्टिभली पार्टिसिपेट गरेर क्लबको फर्म पनि भरेर चाहिँ अहिलेदेखि उत्साहपूर्ण रूपले लागिरहेका छन् अहिले।
अब केयुसिटी कलेज नै किन पढ्ने? विद्यार्थीको सोधाइ हुन्छ नि, तपाईँको कलेजमा किन पढ्ने भन्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, ठ्याक्कै यसका लागि चाहिँ म दुईवटा कुरा भन्छु। केयु सिटी नै किन पढ्ने त भन्ने कुरामा दुईवटा कुरा भन्छु मैले। एउटा कुरा चाहिँ पढ्ने भनेको चाहिँ आफ्नो इच्छाले, आफ्नो चाहनाले र आफ्नो दक्षता अनुसार पढ्ने हो, पहिलो कुरा चाहिँ। त्यो कुरालाई चाहिँ हामी विद्यार्थीको उसको इच्छा, उसको चाहना, उसको दक्षता के छ त्यसलाई फाइन्ड आउट गरेर होलिस्टिक रिभ्यू निकालेर उसलाई विशेष सजेसन गर्छौँ त्यो पढ्ने। र अर्को कुरो भनेको चाहिँ हाम्रो कलेजमा चाहिँ के भने ठुलो कलेज यो महँगो कलेज यो भन्दिनँ मैले, महँगो सस्तोलाई मैले कसैलाई अर्कालाई गाली गर्दैन गर्दैन। हाम्रो कलेजमा आउने चाहिँ कस्तो हो भनेपछि चाहिँ आफै आएर पढेर सबल भएर गाडी किन्ने हो, अरू अरूमा जाने भनेको चाहिँ बाउको गाडीमा चढेर जाने हो भनेको सपना देख्ने हो। सपना तपाईँको हिजो म एउटा रुकुमबाट यहाँ आएर सपना देखेर एउटा कलेजको प्रिन्सिपल भएँ हो। मेरा कलेजमा पढ्ने विद्यार्थी पनि म जस्तै सानो एउटा रिमोट ठाउँबाट आएर सपना देखेर भोलिका दिनमा चाहिँ एउटा आफ्नो क्षेत्रमा, कसै शैक्षिक क्षेत्रमा लाग्ला, कोही पत्रकारितामा लाग्ला, कोही राजनीतिमा लाग्ला, कोही विशेषज्ञ होला, कोही चाहिँ इन्जिनियर होला, कोही केही होला, कोही केही उद्यमी बन्ला, कुनै एउटा सेक्टरलाई लिड गर्नुपर्छ भन्ने सपना देखाउँछ। र अर्को हाम्रो चाहिँ 12 जना 12 यङ माइन्डले चलाएको छौँ अहिले हामीले चाहिँ। 6 जना नेपाल बाहिर छन्, 6 जना नेपालभित्र हामी यहीँ छौँ। यो 12 जना चाहिँ प्रत्येक आफ्नो विशेषज्ञता चाहिँ एउटा एउटा फिल्डमा त्यो सेक्टरमा आफ्नो विशेषज्ञता भएको टिमले चलाएको भए भएर विद्यार्थीको उनीहरूको गुण पत्ता लगाएर चाहिँ त्योसँगको परामर्श दिने र तिनीहरूलाई त्यो अनुसारले चाहिँ स्कुलिङ गरेर ग्रुमिङ गर्ने हाम्रो चाहिँ प्याटर्न भएको भएर अरूभन्दा अलिक केही भिन्न छौँ कि जस्तो लाग्छ हामीलाई।
सुविधा चाहिँ के छ? विद्यार्थी त खोज्छन्, खेल्ने मैदान छ कि छैन, अरू प्रयोगशालाका सामग्रीहरू छन् कि छैनन् लगायतका खोज्छन् नि। सुविधा चाहिँ के छ विद्यार्थीहरूलाई?
हो, ठ्याक्कै तपाईँले राम्रो कुरा सोध्नुभयो। यसमा चाहिँ मैले यसलाई कसरी भने यो सुविधा भन्ने कुरामा चाहिँ ल्याब हुने, लाइब्रेरी हुने, खेल्ने मैदान हुने, भवन हुने, बस्ने कोठा सुविधा हुने, यो त सामान्य मापदण्ड भयो। सरकारले यो मापदण्ड पुरा नगरुन्जेल त लाइसेन्सै दिँदैन नि त। शैक्षिक संस्था चलाउनलाई त लाइसेन्स चाहियो। त्यो लाइसेन्स पाउने कुरा यो बेसिक निड पुऱ्याएपछि मात्रै लाइसेन्स पाइन्छ। यो सम्पूर्ण सुविधा सम्पूर्ण कलेजमा हुन्छ, त्यो सम्पूर्ण स्कुलमा हुन्छ, त्यो हाम्रोमा पनि छ। यसका अलावा के छ भन्ने मात्रै बाटो हो। यसका अलावा हामीले भनेको चाहिँ मोनिटरिङ गर्ने, बच्चालाई नरिसिङ गर्ने, बच्चालाई चाहिँ एउटा सेपमा गर्ने। बच्चा भनेको त काँचो माटो हो, त्यो काँचो माटोलाई चाहिँ हामीले चाहिँ पोलिस गरेर एउटा इन्भाइरोमेन्ट दिएर बच्चाको आफ्नो इन्ट्रेस्टलाई फाइन्ड आउट गरेर त्यसको इन्ट्रेस्टमा भोलिका दिनमा कसरी जान सक्छ त। बच्चाले पढेर मात्रै त भएन, पढेर भोलि मार्कसिट त ल्याउला, एउटा राम्रो जिपिए त ल्याउला, त्यो जिपिएले उसलाई जिन्दगीमा बाँच्न पाउँछ कि पाउँदैन त। भोलिका दिनमा 12 पछि नै मार्केटमा जाँदै गर्दा भोलि अब्रोड जाला, अब्रोडमा गएर पनि पैसा तिरेर पढ्ने होइन नि त, स्कलरसिपमा पनि पाइन्छ त। वर्ल्डका बेस्ट युनिभर्सिटीमा स्कलरसिपमा कसरी फाइट गर्ने, नेपालका पनि विभिन्न सेक्टरहरूमा चाहिँ कसरी सब्जेक्ट आफ्टर +2 कसरी सब्जेक्ट सेलेक्सन गर्ने, पढेर पनि त्यो पढेको कुरालाई कसरी आफ्नो जीवनमा लाएर चाहिँ आफू अगाडि बढ्ने। बेरोजगारी हुनलाई मात्रै अथवा तपाईँको त्यसमा पढेँ मैले मार्कसिटमा यति जिपिए त ल्याएँ, तर त्यो जिपिएको इम्पोर्टेन्ट के त? अहिले काठमाडौँबाट मात्रै 410 जना समाउले 4 जिपिए ल्याएको छ नि त। त्यो 4 जिपिए ल्याएर राम्रो नराम्रो भने होइन, त्यो जिपिए मात्रै उसको जिन्दगी निर्धारण गर्ने बाटो हो त। जिन्दगीलाई त केही न केही त उसले बनाउनु पर्ने होला। त्यो बनाउनलाई चाहिँ उचित परामर्श, उचित सङ्गत, एउटा राम्रो गुड गाइडेन्स टिमको। त्यसमा पनि हामीले चाहिँ के छ भने युथ नै यङ सबै 30को एभरेज एजका यङहरूले चाहिँ अब नेपालमा केही गर्नुपर्छ, त्यो पनि शिक्षाकै क्षेत्रमा। शिक्षाको क्षेत्रमा किन गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीले यो क्षेत्रमा चाहिँ हामीलाई के भयो त भन्दा शिक्षा भने त पहिलो पाटो भयो नि त। शिक्षा बिना त केही पनि सम्भव छैन। शिक्षितै राम्रो बनाइयो भने दीक्षित त सबै होलान्, तर शिक्षित बनाऊ भन्ने आस्थाका साथ हामी यसमा लागेका छौँ अहिले।
अब तपाईँहरूले जो यति बेला भनिन्छ मान्छेहरू छोराछोरी पढाउन नै गाह्रो भयो, कलेजमा जाउँ फी त्यत्तिकै महँगो छ, छोराछोरी हुर्काउन र पढाउन साह्रै चिन्ता भयो भनेर अभिभावकले गुनासो गर्छन् कि तपाईँहरू कहाँ आएर गर्छन्?
यो सबै कहाँ गर्छन् हजुर, यो मेरो कहाँ मात्रै होइन। म यो चाहिँ नि विगत एक दशकदेखि शिक्षा क्षेत्रमै छु। यो सबै कहाँ गर्छन्, हाम्रा कहाँ पनि गर्छन्। अहिले यो सत्रमा चाहिँ, यो शैक्षिक सत्रमा अलिक कम गुनासो आएको छ, किनभने हामीले डिजर्भिङ क्यान्डिडेटलाई मेरिट बेसमा स्कलरसिप प्रदान गऱ्यौँ र त्यो फेरि पढ्नेलाई मात्रै दियो कि भन्ने होला, पढ्नेलाई मात्रै होइन, यसमा स्पोर्ट स्कलरसिप पनि दिएका छौँ हामीले नेसनल प्लेयरलाई। हामीसँग चाहिँ नेसनल प्लेयर अन्डर 16को खेलाडी अभय यादव भाइ जोडिनु भएको छ। यो सम्पूर्ण विधामा के सबै आफ्नो क्षेत्रमा त आफ्नो एउटा कुनै न कुनै गुण ल्याएर त आउँछ बच्चा, हो त्यो गुण पहिचान गरेर त्यो बच्चाले चाहिँ त्यो गुणसँग केही गर्न सक्ला भनेर मेन्टरसिप सहितको स्कलरसिप व्यवस्था गरेका छौँ। त्यो भएर योपालि चाहिँ अलिक कम हामीले गुनासो अलिक कम पाएका छौँ।
अब यो सम्भावना कसरी भयो? जस्तो मैले अगाडि जोड्न खोजेको कहाँ भने अरू कलेजहरूको फी शून्य हो भने मानिसहरू तर्सिने अवस्था देख्न सकिन्छ, तर तपाईँहरू आफै जो युवा हुनुहुन्छ, भर्खरको एउटा नेतृत्व गरिराख्नु भएको छ, अब फेरि छात्रवृत्तिमै पढाउँछौँ भनेर पनि भनिराख्नु भएको छ कि यो सम्भावना कसरी भनेर प्रश्न गर्छन् मान्छेहरू।
ठ्याक्कै यो क्वेसनमा मैले के भन्छु भने सम्भावना त इच्छा भए जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो इच्छा राख्नु पऱ्यो, पहिला सपना देख्नु पऱ्यो। पहिलेदेखि भनेको छु मेरो र अरूमा फरक, हाम्रोमा अरूमा फरक भनेको छ। हामी सपना देख्छौँ, सपना देख्नलाई त कसरी सम्भव हो त भन्दाखेरि चाहिँ हामीले 400 विद्यार्थी पढाउँदै गर्दा हामीले 154 जना 150 जनालाई स्कलरसिप दिने, आधालाई स्कलरसिप दिने हो। बाँकीबाट पनि धेरै हामीले फी लिएका छैनौँ। हामीले चाहिँ एउटा संस्था सञ्चालन गर्नको निम्ति, संस्था बाँच्नको निम्ति चाहिने आधारभूत पैसा मात्रै लिएका छौँ। त्यो हामीले चाहिँ शिक्षालाई अब चाहिँ केयु सिटी भन्ने कलेजलाई चाहिँ अब च्यारिटीमुखी जाउँ, नन प्रोफिटेबल अर्गनाइजेसन बनाऊ भन्ने चाहिँ हाम्रो हेतु हो। सधैँ कुरा चाहिँ हजुरको मुनाफा मात्रै कमाउन खोज्यो भने चाहिँ फी तपाईँले भने जस्तो तर्सिने फी नै हुन्छ। तर क्वालिटी एजुकेसन चाहिँ सम्मानजनक फिसमा पनि, मान्छेले सक्ने फिसमा पनि सकिन्छ भनेर हामीले अभ्यास गर्न मात्रै खोज्या हो।
अब कुन कुन जिल्लाका विद्यार्थी तपाईँ कहाँ पढ्न आउँछन्?
अहिलेको डाटा हेर्दा यो वर्ष त हाम्रोमा पूर्व पाँच थरको विद्यार्थी पनि भर्ना भए, पश्चिमको दार्चुलाको पनि भर्ना भए, तर हाम्रो चाबेल एरियामा भएको भएर, सरस्वती नगरमा भएको भएर अलिकति ओखलढुङ्गा, सोलुखुम्बु, सर्लाही, सिन्धुलीको यो एरियाको बच्चा चाहिँ अलि बढी आएको विगतको इतिहास हेर्दाखेरि। तर यो वर्ष चाहिँ यो स्कलरसिपको अभियानले गर्दा होला, यो वर्ष चाहिँ हाम्रोमा लगभग तपाईँको 50 जिल्लाको विद्यार्थी भर्ना भएका छन्। अब अझै पनि हामीले 20-30 वटा सिट स्कलरसिप अझै बाँकी रहेको हुनाले अन्य जिल्लाका विद्यार्थी पनि आए भने हामी उनीहरूलाई स्कलरसिपसहित गुड मेन्टरिङसहित हामी अगाडि बढाउँछौँ, उनको भविष्यमा केही गर्न सकिन्छ भन्ने बाटोमा अगाडि डोर्याउन कोसिस गर्दैछौँ।
अब महानगरपालिकाले पनि छात्रवृत्तिका लागि परीक्षा सञ्चालन गरेको थियो। अब कतिपय मानिसहरू नथाहा पाएर त्यहाँ समावेश हुन नसकेका पनि हुन सक्छन्, छात्रवृत्ति नपाएका पनि हुन सक्छन्। यस्तोका लागि केही व्यवस्था गर्नुभएको छ यहाँले?
हो ठ्याक्कै हजुर, यसको लागि त्यही भने त हाम्रो अझै 20-30 सिट भनेको चाहिँ महानगरपालिकाबाट पनि महानगरबाट भएको स्कलरसिपमा पाउनेहरू त सर्टेन 10% कलेजले पढाउनुपर्छ, प्रत्येक काठमाडौँका हाई स्कुलले पढाउनुपर्छ 10%, त्यो त हामीले पनि पढाउँछौँ महानगरले पठाएका विद्यार्थीलाई। त्यो अलावा पनि हामीसँग अझै पनि 20-30 सिटवटा बाँकी छ। त्यो नपाएका डिजर्भिङ्स एउटा कुनै एउटा रिमोट ठाउँबाट, आर्थिक रूपले पछि परेको समुदायबाट अथवा विभिन्न परिवारबाट कोही बच्चाहरू छन् चिन्ने जसले चाहिँ म सक्छु, म काठमाडौँको एउटा अहिलेको आधुनिक शिक्षा लिन्छु, गुणस्तरीय शिक्षा लिन्छु भने छ भने उनीहरू चाहिँ केयु सिटीमा आएर केयु सिटीको एउटा इन्ट्रान्स दिएर उनीहरूलाई चाहिँ हामीले मेरिट बेसमा लिन्छौँ फेरि।
अब यहाँ प्रश्न के उठाइन्छ भने शिक्षा त हासिल गरिन्छ तर व्यवहारिक भएन भन्छन् कि मान्छेहरू। अहिले अधिकांश मान्छेहरू पनि पढ्न त पढियो तर स्वरोजगारमूलक पढ्न सकिएन छ, पढाइ एउटा काम अर्को गरिरहेका थुप्रै उदाहरण छन्। त्यसका लागि के भन्नुहुन्छ?
हो ठ्याक्कै मैले यसमा चाहिँ अघि पनि जोडेको थिएँ, अलिकति म यसलाई फेरि जोड्छु। मैले अघि नै भने एउटा मार्कसिट लिन त जहाँबाट पनि लिन्छ, प्लस टूको मार्कसिट उसले ल्याउला, राम्रो जिपिए पनि ल्याउला, तर त्यो जिपिए ल्याएको बच्चाले भोलि मार्केटमा टिक्ने कि नटिक्ने, भोलि मार्केटमा उसको सुहाउँदो केही पाउने कि नपाउने, त्यो भए भएर हामीले ठ्याक्कै विदेशमा फरेनमा चाहिँ के हुन्छ भने अन क्याम्पस जबको व्यवस्था हुन्छ। हो त्यसको लागि चाहिँ कसैले लाइब्रेरीमा काम गर्छ, कसैले त्यहीँको ल्याबमा काम गर्छ, कसैले त्यहाँको चाहिँ कुनै एडमिनिस्ट्रेसनमा काम गर्छ, कसैले त्यहाँको मार्केटिङमा काम गर्छ। हो 2 to 3 hours चाहिँ विद्यार्थीलाई हामीले छुट्याएर चाहिँ उनीहरूको इच्छा अनुसार हामीले त्यही जागिरी दिने व्यवस्था, त्यो पनि पेड इन्टर्नसिप्स, इन्टर्नसिप पनि पेड इन्टर्नसिप र डिफ्रेन्ट हामीले चाहिँ 10-15वटा कम्पनीसँग एग्रिमेन्ट गरेका छौँ। 2 to 3 hour only, फेरि धेरै घन्टा पनि होइन, बच्चालाई हेरेर बच्चाको पढाइमा पनि बिग्रिनु भएन। 2 to 3 hour चाहिँ उनीहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको पेड इन्टर्नसिपको व्यवस्था गरेका छौँ हामीले। 10-12वटा हामीले काठमाडौँका यङले चलाएका कम्पनीहरू, फेरि हामीले यङैले चलाएका कम्पनीहरूसँग चाहिँ एग्रिमेन्ट गरेका छौँ। तिनीहरू प्लेस हुन जान्छन् 2 to 3 hour. त्यो सबै जान्छन् जान्दैनन् भन्ने क्वेसन होला, त्यसमा को को इन्ट्रेस्टेड हुन्छन् त? इच्छाभन्दा ठुलो कुरा त केही पनि छैन। मैले पठाउने उहाँ गएर काम नगर्दै त भएन। ओ बच्चा जसले उसले आउँछ मेरो इन्ट्रेस्ट योमा छ भनेर फर्म भर्छ, त्यो अनुसार उसको प्लेसमेन्ट पनि हुन्छ। फेरि त्योले गर्दा के हुन्छ त, 12 सकिँदै गर्दा एउटा उसले रियल वर्ल्ड एक्सपिरियन्स पनि पाउँछ र अर्को कुरा एउटा उसले आफ्नो मार्कसिट पनि पाउँछ। त्यो गर्दा ऊ मार्केटमा जाँदै गर्दा, ब्याचलर पढ्दै गर्दा एउटा स्किल सिकेर पनि पुगिसकेका हुन्छ। र अर्को कुरा विदेशै जाँदै गर्दा पनि एउटा अभ्यास के हुन्छ त भन्दा राम्रो युनिभर्सिटीमा गयो भने स्कलरसिप पायो भने त अन क्याम्पस जबहरू हुन्छ। हो त्यो अपर्च्युनिटी त अहिलेदेखि नै अभ्यासमा जान्छ। हो त्यो अभ्यास गराउन खोजेका छौँ हामीले।
यसको मतलब कलेजमा पढ्ने, त्यसपछि अरू टाइममा उसले आत्मनिर्भर बन्नका लागि काम पनि गर्न सक्यो।
एकदम त्यो सक्यो। किनभने अब हामीले बच्चा किन विदेश गयो, हामीले अहिलेको टाउको दुखाइको बाटो सबभन्दा सबैको हात तपाईँ हाम्रो सबैको टाउको दुखाइ प्यारेन्ट्सको नि बच्चा नेपाल बस्दैन, बच्चा विदेश जान्छ, किन जान्छ भनेर हाम्रो टिमले एउटा अध्ययन गर्दाखेरि चाहिँ दुईवटा कुराले जाँदो रहेछ। एउटा चाहिँ फाइनेन्सियल फ्रिडम, अर्को चाहिँ पर्सनल फ्रिडम। अब व्यक्तिको पर्सनल फ्रिडममा त मैले ग्यारेन्टी गर्न नसकुला, तर फाइनेन्सियल फ्रिडम भने त सामान्य चल्नलाई, चिया खानलाई, सामान्य गाडी भाडा बच्चाले यहीँ अर्निङ गर्न सक्यो भने बच्चा नेपालमै बस्छ जस्तो हामीलाई लाग्यो, हाम्रो अध्ययनले त्यस्तो देखायो। त्यो भएर हामीले जोइन अहिले गर्न खोजेको कुरा, हामीले अब अभ्यास गर्न खोजेको कुरा चाहिँ के भने बच्चालाई तपाईँको +2 पछि फाइनेन्सियल्ली फ्रिडम हुन सक्ने, आफूले सामान्य आफ्नो खर्च, आफ्नो डेली बेसिस खर्च, त्यो पकेट मनी पनि प्यारेन्ट्सबाट माग्नु नपरोस्, आफूले आफै कमाउन सकोस् भन्ने हेतुका साथ यो स्कलरसिप अभियान र त्यो सँगसँगै चाहिँ रियल वर्ल्ड एक्सपिरियन्सको अभियान। मैले अघि नै हजुरलाई जो निवेदन गरेँ, हाम्रोमा केयु सिटीमा आउने बच्चाले चाहिँ आफैले अर्न गरेर गाडी किन्नुपर्छ भन्ने सपना देख्ने हो, महँगोमा जानेले के सपना देख्ने हो त भन्दा बुवाको गाडीमा चढेर जाने हो। आफै गाडी चढ्ने बन्ने कि बुवाको गाडी चढेर जाने, त्यति विद्यार्थी अभिभावकले बुझ्नुपर्ने कुरा हो अहिले।
अब यहाँ त +2 पास गर्ने बित्तिकै नेपालमा पढेर केही काम छैन भन्ने युवाहरूको एउटा भाष्य बनिरहेछ कि उनीहरू +2 पास गर्ने बित्तिकै विदेश जान हतारिन्छन्। हाम्रोमा शिक्षा नभएको त होइन, गुणस्तरीय शिक्षा नभएको त होइन, तर विद्यार्थी विदेश जानुको कारण चाहिँ तपाईँले जो अगाडि भन्नुभयो कारण पत्ता लगाएर नै तपाईँहरू अगाडि बढ्नुभयो।
हो एकदम। अब योमा ठ्याक्कै हजुरलाई मैले भने नि विदेश जान खोज्छन्, यो कुरा गर्छन् भने यो कुरा चाहिँ दुई तिनवटा कुराले रोक्दो गर्दो रहेछ। एउटा चाहिँ देखासिकी हुँदो रहेछ, फलानाको छोरा गयो मेरो किन नजाने, आमा बाउमा यो कुरा पनि भयो। फेरि विदेश जाने कुरालाई त्यति ठुलो रूपमा पनि लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने हिजोका दिनमा युरोपियनहरू नआएको भए अमेरिका भन्ने थिएन होला। यो त अहिले ग्लोबल भिलेजको कन्सेप्ट छ नि त। त्यो भएर विदेश त जाने, तर राम्रो शिक्षा लिने, राम्रो युनिभर्सिटीबाट ग्रेजुएट भएर नेपाल फर्किने, नेपालमा केही उनीहरूका विदेशका आइडियाहरू पनि ल्याएर यहाँ केही न केही गर्नु पर्यो भन्ने चाहिँ वातावरण हुनुपर्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो भनेपछि युथ स्तरमा अहिले युवा चाहिँ नेतृत्वमा आउनुपर्छ भन्छ। नेतृत्व भनेको चाहिँ हरेक सेक्टरलाई लिड गर्न सक्ने। अबको हामीले के पनि बुझ्नु पर्यो त भन्दा अहिले 11-12 पढ्ने बच्चाहरू भनेको त अबको 10 देखि 15 वर्ष बिचको हाम्रो देशको भविष्य त्यही हो नि त। हरेक सेक्टरमा उनीहरूले लिड गर्ने होला नि त। उनीहरूलाई नै हामीले अहिलेदेखि नै जीवनमा आउने समस्या, बाधा, जीवनमा आउने अपर्च्युनिटीहरू, च्यालेन्जेसहरूलाई सिकाइदिएनौँ भने त कसरी चाहिँ उनीहरूले चाहिँ जस्ट मार्कसिट पायो अब म भयो भनेर त नहुने होला नि त। त्यो मार्कसिटको गरिमा कति होला, त्यो मार्कसिटको भ्यालु कति होला, र त्यो लिँदै गर्दा भोलि चाहिँ नि सबैले पढेका मात्रैले मात्रै गर्ने त त्यो होइन होला नि त। सबैको एउटा एउटा गुण होला नि त। कोही राम्रो नाच्नुपर्ने होला, कोहीले राम्रो गाउनुपर्ने होला, कोहीले राम्रो खेल्नुपर्ने होला। सबै सेक्टरले लिड गरेपछि न नेपाल राम्रो हुने होला। त्यो भएर सम्पूर्ण सेक्टरका डाइभर्स कम्युनिटीका बच्चालाई हामीले लिने, त्यो बच्चालाई ग्रुमिङ गर्ने उनको इन्ट्रेस्ट अनुसार। मैले अघि नै भने हामी 12 जना छौँ, 12मा चाहिँ 6 जना चाहिँ फिल्ड वाइज एक्सपर्ट छन्। मैले एजुकेसन हेर्छु होला, अर्कोले चाहिँ म्युजिक हेर्छ, अर्कोले चाहिँ तपाईँको मिडिया हेर्छ, अर्कोले चाहिँ तपाईँको होटल म्यानेजमेन्टको हाम्रो अहिले हस्पिटालिटी एकदम चलाएको छ, हस्पिटालिटी हेर्छ। एभ्री सेक्टरको छ, त्यो एभ्री सेक्टरले चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ ग्रुमिङ गर्छन् उनीहरूलाई। अनि ग्रुमिङ गरेर चाहिँ त्यो अनुसार मेन्टरसिप पाएपछि उनीहरू real world experience internship, paid internship पाउँछन्। अनि कतिपय स्टुडेन्टहरूले चाहिँ होइन हामी भोलिन्टियर गर्छु भन्ने पनि हुन्छन्। अब भोलिन्टियरको लागि पनि हामीले व्यवस्था गरेका छौँ दुई तिनवटा ठाउँ अर्गनाइजेसनहरूमा, यो वृद्धाश्रमहरूमा, यस्तो यस्तोमा त्यो भोलिन्टियर गर्न पनि जान्छन्। अनि त्योबाट उनीहरूले के सिक्छन् त भन्दा समाज कसरी चलेको छ त, समाज चल्ने बाटो पनि त जान्नु पऱ्यो नि। अहिलेसम्म त 10सम्म पढुन्जेल, 11-12 सम्म पढुन्जेल सबै परनिर्भर जस्तो हो नि त बच्चाहरू त। आमा बाउले सबै कुरा दिन्छन्, दाइ दिदीले दिन्छन्, व्यवस्था गरिदिन्छन्, सबै कापी किनिदिन्छन्, किताब किनिदिन्छन्, फी पनि तिर्दिन्छन्। त्यो उनीहरूले त आफ्नोत्व नै फिल गरेन। हो बच्चाले चाहिँ अहिलेको बच्चाले, अहिलेको जेनजीले चाहिँ आफ्नोत्व फिल गर्न खोजिरहेको छ। अर्को कुरा के पनि रहेछ हजुर, मैले भन्दा बुझेँ त भन्दा अहिले हाम्रो जेनेरेसनले, हामी त लगभग सम्भव जेनजी नै भयो, हाम्रो जेनेरेसनले चाहिँ अहिलेको जेनेरेसन यो जेनजीलाई बुझ्न सकेन भने चाहिँ उनीहरू हाम्रो काबुमा हुँदैनन्। फेरि भोलिका दिनमा फेरि यो देश काली भयो, देश काली भयो भन्ने भाष्य चाहिँ किन निर्माण भयो त भन्दा उनीहरूको भावना नबुझेर निर्माण भयो नि त। ट्रेडिसनल वेले हामी हुर्क्यौँ, अब बच्चालाई पनि ट्रेडिसनल वेले हुर्काएर त भएन नि त। हो बच्चालाई पनि ती प्रतिस्पर्धा छ, फेरि प्रतिस्पर्धा देशमा मात्रै होइन, प्रतिस्पर्धा त विश्वव्यापी भयो, ग्लोबल भिलेजको कुरा आइसक्यो अहिले।
एउटा प्रतिस्पर्धा छ। हो।
हो त्यो भएर झन् अहिले यो एआईको जमानामा त्यही भएर बच्चालाई चाहिँ कम्पिटेटिभ वर्ल्डमा हुर्काउनलाई रियल वर्ल्ड एक्सपिरियन्स चाहिन्छ। त्यो real world experience in case of volunteer र इन केस अफ इन्टर्नसिप हामीले प्रदान गर्छौँ।
अब तपाईँको कलेजमा चाहिँ के के पढाइ हुन्छ एकपटक फेरि भनिदिनु त।
हाम्रो कलेजमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल पढाइ हुन्छ। अनि योमा चाहिँ ह्युम्यानिटिज र लको चाहिँ एडमिसन हाम्रो लगभग क्लोज भइसक्यो। म्यानेजमेन्ट सर्टेन सिटहरू मात्रै बाँकी छ। साइन्समा पनि त्यही तपाईँको 10-15 सिट मात्रै बाँकी छ। लगभग हाम्रो एडमिसन अहिले चाहिँ हामी एडमिसनको अन्त्यतिर आइपुगेका छौँ हामी चाहिँ अहिले। तर सर्टेन हामीले अझै पनि 20-30 वटा स्कलरसिप डिजर्भिङ क्यान्डिडेटको लागि, जसले महानगरको स्कलरसिप पनि पाएन नि, तिनीहरूको लागि हामीले छुट्याएर राखेका छौँ अझै पनि।
त्यसमा तपाईँको विद्यालयमा जान पाए उनीहरू, त्यहाँबाट छुटे भने त्यहाँ जान पाए।
उनीहरू जान एकदम।
अब अगाडि जस्तो जोडे जस्तो विदेशमा यो रोक्न त सकिँदैन, चाहना एउटा प्रतिस्पर्धा छरछिमेकको देखासेखी जसले गर्दा विदेश गइरहेछन् नि, यिनलाई रोक्न राज्यले चाहिँ के गर्नुपर्छ?
ओ ट्याक्कै यो कुरा मैले अघि पनि राखेको थिएँ। यो गर्नलाई चाहिँ दुई तिनवटा अब रिसर्च इन्स्टिट्युटहरूले वर्क गर्नुपर्छ, राज्यको संयन्त्र नै लाएर। मेन कुरा चाहिँ बच्चाको पहिला मनोभावना जान्नु पर्यो, यो के का लागि गइरहेछन्। हाम्रो रिसर्चले चाहिँ के पत्ता लाग्यो भने दुईवटा कुरा पत्ता लाग्यो, एउटा पर्सनल फ्रिडम, अर्को फाइनेन्सियल फ्रिडम पत्ता लाग्यो। योभन्दा अब अरू कोही पनि कुरा हुनसक्छ, त्यो कुरामा चाहिँ राज्यले पहिला पत्ता लगाउनु पर्यो, यो कुरा यिनीहरूलाई चाहिएको छ। र दोस्रो कुरा भनेको चाहिँ कुनै पनि जस्तो मैले आफै भने नि, म रुकुमबाट काठमाडौँ आएँ, मलाई रुकुमबाट काठमाडौँ केले ल्यायो त अवसरले ल्यायो हो। त्यस्तै विदेशमा पाइने अवसरहरू, विदेशमा के पाइन्छ त भन्दा ब्याचलर पढ्दा पढ्दै पार्ट टाइम जब गर्न पाइन्छ, जसले गर्दा आफ्नो फी आफै तिर्न सक्छ हो। त्यो कन्सेप्टमा पहिलो कुरा लिनु पर्यो। र दोस्रो कुरा भनेको चाहिँ हामीले के गर्नु पर्यो त भन्दा बच्चालाई चाहिँ अब त्यो पढिसकेपछि त्यो बिक्ने शिक्षा दिनु पर्यो क्या। अब पढ्नलाई चाहिँ पढ्यो, ब्याचलर सकायो, मास्टर डिग्री सकायो, अब मास्टर डिग्री सकाउने बित्तिकै उसले 30,000को जागिरीको लागि दुःख गर्नु पर्यो भने त अब पैसा 30,000 भने त धेरै हो नेपालमा, तर हाम्रो मूल्य वृद्धिले गर्दा, हाम्रो महँगीले गर्दा त 30,000ले त केही पनि चल्न पुग्दैन काठमाडौँमा हो। त्यो कुरालाई पनि एउटा स्यालेरीको एक्सपेक्टेसन पनि हेर्न पर्यो र उसको कोर इन्ट्रेस्ट, जस्तो अहिले त अलिक समाउ भइसकेको छ जेनजी जेनेरेसनले अलिकति आउँदै गर्दा, पहिला चाहिँ जस्तो पढेको मात्रै पढ्नै पर्छ जबरजस्ती, हाई स्कुलसम्म पढ्नै पर्यो, सर्टेन कुरा पढ, त्यस पछाडि विशेषज्ञता ब्याचलर पढ्दा, मास्टर्स पढ्दा तिम्रो इन्ट्रेस्ट कतापट्टि छ त्यतापट्टि रिसर्च गर। कसैले भिडियोग्राफीमा जाऊ, कसैले गेमिङमा जाऊ, कसैले चाहिँ हिरो तपाईँको म्युजिक भिडियोतिर होला, केही होला, विभिन्न विधाहरू छन् त। यो विधामा पनि स्पेसलाइजेसन डिग्री दिने कुराहरू गर्यो भने, सर्टिफिकेसन पनि आयो भने, विदेशमा जस्तो भ्यालु दिन्छ नि, भ्यालुको सर्टिफिकेसन, त्यो सर्टिफिकेसन पनि आयो भने चाहिँ एउटा पाटो होला। अर्को पाटो भने त मैले अर्को पाटो चाहिँ भन्दाखेरि आफ्नो फिस आफैले कमाउन सक्ने वातावरण सिर्जना भयो भने चाहिँ कोहीले पनि विदेश जान्नन् जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो आत्मनिर्भर बन्न खोजे, आफ्नो पढाइ खर्च आफैले बेहोर्न सके भने उनीहरू विदेश जाँदैन।
हो हो, जाँदैनन्।
अब यहाँ जस्तो राज्यले लगानी त गरिरहेको छ शिक्षामा, तर लगानी पुगेन भन्ने कुरा पनि आउँछ, राज्यको लगानी खेर गयो भन्ने कुरा पनि आउँछन् कि शिक्षामा, यो चाहिँ कस्तो देख्नुहुन्छ?
मैले चाहिँ यसमा राज्यले लगानी पुगेन भन्ने कुरामा चाहिँ अहिले म मान्दिनँ। राज्यको लगानी चाहिँ सही ठाउँमा पुगेन कि भन्ने कुरा चाहिँ होला। लगानी चाहिँ व्यापकै भयो। अहिले पनि शिक्षाको बजेट हेर्ने हो भने अब तपाईँको अरू सेक्टरभन्दा शिक्षामै धेरै छ। यो पालिको बजेट पनि हामीले हेर्ने हो भने अस्ति भर्खर बजेट आयो, अब बजेट हेर्दाखेरि शिक्षामै लगानी बढ्छ। तर हामी केमा पुग्यौँ त भन्दाखेरि चाहिँ अझै पनि हामी केमा बुझिरहेको छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै छौँ। पूर्वाधार चाहिन्छ, क्लासरुम चाहिन्छ, खेल मैदान चाहिन्छ, क्लास त्यो चाहिने बोर्डहरू चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यहीमा त्यहीमा अड्किरहेको छौँ। प्रत्येक साल चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै बजेटहरू गइरहेको छ। अब चाहिँ ह्युमन डेभलपमेन्टतिर लाग्न पर्यो। टिचरहरूलाई पनि कम्पिटेटिभ बनाउनु पर्यो, टिचर ट्रेनिङहरू गर्नुपर्ने होला। टिचरलाई किन कम्पिटेटिभ बनाउनु पर्यो भन्दैछु भनेपछि मैले पहिला तपाईँको 50 सालमा जागिरी खाएको शिक्षक र अहिले 82 सालमा एसईई दिएर पास भएको बच्चाको जेनेरेसन त धेरै ग्याप भयो नि त। हो, जेनेरेसन ग्याप भएसँगै त्यो टिचर चाहिँ त्यो शिक्षक शिक्षिका चाहिँ उहाँहरू चाहिँ अहिलेको जेनेरेसनलाई सम्झनेवाला बुझ्नेवाला भए कि भएनन्, पहिलो कुरा त्यो होला। र अर्को कुरा भनेको चाहिँ हामीले पे फर पर्फर्मेन्स गर्नुपर्ने होला। नेपालमा नदेखिया पाटो चाहिँ मैले शिक्षा क्षेत्रमा प्राइभेटमा पनि छैन, पब्लिकमा पनि छैन। यो जस्तो मेरो कलेजमै, मेरो स्कुलमै भन्दाखेरि पनि मैले फिजिक्स पढाउने लेक्चरलाई सबैलाई एउटै पैसा दिन्छु होला, तर सबै लेक्चरले एउटै काम त गरिरहेको छैनन् होला नि त। हो, त्यो पे फर पर्फर्मेन्समा पनि गएको छौँ हामी यो पालिबाट चाहिँ। जो टिचर चाहिँ हामी प्रत्येक मन्थमा चाहिँ मन्थ अफ the मन्थको एन्डमा चाहिँ टिचरको पर्फर्मेन्सलाई हामी इभ्यालुएसन गर्छौँ, त्यो अनुसार चाहिँ pay for performance, basic salary त दिने, तर त्योभन्दा बेटर गर्ने पनि होला नि त। कसैले त राम्रो डिफ्रेन्ट टेक्निकले डिफ्रेन्ट टुल्सहरू युज गरेर बच्चालाई राम्रो कुरा देखाइरह होला, राम्रो कुरा सिकाइरह होला, अनि त्यो कुरा इफेक्टिभनेस बच्चामा पनि देखिरह होला, त्यो कुरा पनि एउटा पाटो होला। अर्को कुरा लगानीलाई सही ठाउँमा, If you want to kill, you have to hit on head भन्छ, मार्नै छ भने टाउकोमा हानेर मार्ने, नभए त हानेर त मर्दैन हो। त्यो भएर सही ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई। टार्गेटेड कम्युनिटीमा पनि पुगेन कि जस्तो लाग्छ क्या मैले। हो, टार्गेटेड कम्युनिटी, हामी चाहिँ शिक्षामा रिजर्भेसन दिने भन्छौँ, शिक्षामा कोटा दिने भन्छौँ, तर त्यो टार्गेटेड कम्युनिटीले पायो कि पाएन भनेर त्यसको मोनिटरिङ, त्यसको इभ्यालुएसन भयो कि भएन भन्ने पाटो चाहिँ अलि इम्पोर्टेन्ट हो कि जस्तो मलाई लाग्छ।
अब तपाईँहरू जस्तो युवा हुनुहुन्छ, यो कलेज नै खोल्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो अन्त्यमा?
यसमा चाहिँ यस्तो छ, यसमा ठ्याक्कै मैले भने त म ठ्याक्कै 66 सालमा चाहिँ एसई दिएर एसएलसी थियो त्यति बेला, रुकुमबाट काठमाडौँ आएँ। काठमाडौँ आउँदा विभिन्न कलेज भौतारिँदै गर्दा उति बेला एचएससिबी स्कलरसिप भन्ने हुन्थ्यो, एचएससिबी स्कलरसिप पाएर मैले पढेँ। नत्र अब यो काठमाडौँको जस्तो महँगो शिक्षा हामी रुकुमका मान्छेलाई पढ्न अलिक गाह्रो पनि हुन्थ्यो होला। त्यसै पढ्दै गर्दा पढ्दै पढ्दै गइयो। अनि मैले सधैँ मनमा एउटा कुरा खेल्थ्यो हाम्रो समूहमा, हाम्रो ग्रुपमा, हामीले पनि अलिकति सर्वसुलभ मूल्यमा राम्रो शिक्षा दिन सकिन्छ कि भन्ने आशय बोकिरहेको हुन्थ्यो। अनि त्यो अवसर चाहिँ यो कलेजले जुडायो। अनि यो हाम्रो म्यानेजमेन्टसँग हामीले हाम्रो प्रस्ताव राख्यौँ, उहाँहरू पनि अग्री हुनुभयो, लगानीकर्ताहरू पनि। अनि त्यो भइसकेपछि चाहिँ हामीले हो त क्वालिटी एजुकेसन चाहिँ एउटा सर्टेन लिमिटमा सबैले सर्वमूल्य पैसामा, धेरै पैसा होइन, सक्ने जतिको पैसामा चाहिँ सकिन्छ भन्ने अभिसायका साथ यो अभियानमा लागेका छौँ हामी अहिले। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ एसईई दिएका विद्यार्थीहरूले पढाइमा कहाँ के पढ्ने भन्ने जुन भौतारिरहेका हुन्छन् र कुन कुन कलेज पढ्ने भन्ने एउटा जिज्ञासा पनि लागिरहेको हुन्छ, त्यो सँगसँगै कस्तो शिक्षा हुनुपर्छ भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो केयुसिटी कलेजका प्रिन्सिपल विकास केसी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।